नमस्ते, सन्चै हुनुहुन्छ होला। तपाईहरुले यो सिकाइ चाहिँ इन्जोय गरिराख्नु भएको छ होला है। अस्तिको हप्ता हामीले मल्टिपल एजेन्ट कसरी युज गर्ने भन्ने सिक्यौँ। आज चाहिँ रियाक्ट एजेन्ट आर्किटेक्चर भन्ने सिक्नेछौँ है। यो रियाक्ट एजेन्ट आर्किटेक्चरमा चाहिँ के हुन्छ भने फर्स्ट उसले जुन इनपुट अनुसार आउटपुट दिन्छ एजेन्ट एलएलएमलाई सोधेर, त्यो आउटपुट चाहिँ फेरि एन्डमा नगएर फेरि त्यही एलएलएमलाई दिन्छ अनि त्यो पास गरेको आउटपुटलाई चाहिँ रिजन गरेर लास्टमा नेक्स्ट स्टेप के गर्ने हो त भन्ने कुरा दिन्छ। सिम्पल छ है। रियाक्ट एजेन्ट भनेको चाहिँ act, observe, reason. First input अनुसार कुनै टुल कल गर्नुपर्छ भने कल गर्ने, होइन भने सिधै एन्सर दिने। त्यो एन्सर चाहिँ एन्ड नगरेर फेरि ब्याक टु एलएलएमलाई दिने, एलएलएमले चाहिँ रिजन गरेर त्यसपछि नेक्स्ट के गर्ने भन्ने दिन्छ। सेम होइन। कसरी इम्प्लिमेन्ट गर्ने त? अब यसमा मैले दुईटा टुल बनाएको छ होइन। यो फङ्सन नर्मल फङ्सन हुन्छ नि, त्यो टुल युज गर्नलाई हामीले यो पहिला हेरिसक्यौँ है। अनि यसमा चाहिँ टुल लिस्ट बनायो, यो पनि पहिला हेरिसक्यौँ हामीले। यो आरसिपहरू, यो विकीहरू चाहिँ फेरि यहाँको कसरी आयो भने चाहिँ यो चाहिँ हामीले पहिल्यै बनाइसकेको छ, त्यो माथिकै युज गरेको है, पहिला पहिलाको हप्तामा युज गरेको। त्यसपछि बाइन्ड गर्ने, यो पनि हामीले सिकिसक्यौँ होइन। टुल बनाएपछि बाइन्ड गर्ने, त्यसपछि इन्भोक गरेछ। इन्भोक गरेको हेरौँ है। यसमा के any research on existence of aliens भनेर भनेछ। टुल कल भएछ, कुन कल भएको छ है त, आरसी भन्ने टुल भएको छ होइन। त्यसपछि अरू अरू कुराहरू हामीलाई यसले दिएछ। अब यसलाई कमेन्ट गरौँ होइन। त्यसपछि एउटा यो हेरौँ है, यो पनि टुल कल गरेछ, मल्टिप्लाई भन्ने टुल गरेछ है। यो चाहिँ हामीले अघि भर्खरै बनाएर देखाएको थिएँ नि यहाँबाट होइन। अर्को चाहिँ यो गरेर हेरौँ है। यसमा चाहिँ डाइरेक्ट एन्सर आयो होइन। यसबाट कुन चाहिँ यो चाहिँ अब होइन वारी हुनुपर्ने डाइरेक्ट एन्सर दिएछ होइन। बेस्ड अन टुल क्वेसन अनुसार टुल सेलेक्ट गरेछ, त्यसपछि टुल छैन भने चाहिँ डाइरेक्ट एन्सर दिएछ। यो चाहिँ पहिलाको हामीले नर्मली अहिलेसम्म गरिरहेको कुरा भयो होइन। अब यो नयाँ जुन आजको रियाक्ट आर्किटेक्चर छ त्यसको लागि नयाँ ग्राफ बनाऊँ होइन। यो स्टेट भन्ने हामीले पहिला बनाउन सिकिसक्यो। टुल कलिङ भन्ने एउटा टुल बनायो, मेसेज गर्यो होइन, ग्राफ बनायो। ग्राफ हेरौँ है त। यो कुरा त तपाईँहरू अब अहिलेसम्म कतिचोटि गरिसक्नु। यसमा नयाँ कुरा के छ, यो टुल्स यो भइहाल्यो। नयाँ कुरा चाहिँ के छ भने लास्टमा एड गरे एज जुन गरेछ नि त्यसले चाहिँ फेरि एलएलएममै गरेछ। यहाँ युजली चाहिँ एन्ड हुन्थ्यो है। मैले तपाईँलाई माथि देखाउँछु है त, यहाँनिर हेर्नु है। यो ग्राफ बनाउँदाखेरि चाहिँ हामीले लास्टमा एन्ड गर्थ्यो होइन, स्टार्ट र एन्ड हुन्थ्यो। तर यो रियाक्ट आर्किटेक्चरमा चाहिँ के छ भने लास्टको चाहिँ फेरि टुल कल गरेछ, एन्ड नगरेर टुल कल गरेछ होइन। अब यो डायग्राममा हेऱ्यो भने स्टार्ट गर्यो, टुल कल गर्यो, टुल छैन भने डाइरेक्ट एन्ड गर्छ, छ भने चाहिँ टुल्समा टुल कल गर्छ, टुल्सले चाहिँ फेरि रेस्पोन्स यसलाई नै दिन्छ होइन। त्यसपछि एन्ड हुन्छ है। यसलाई इन्भोक गरेर हेरौँ। यो चाहिँ नयाँ भयो है। यसमा क्वेसन चाहिँ के छ भने any research on existence of aliens then summarize in one sentence भनेर भनेछ है। अनि अर्को चाहिँ who are you, त्यो माथिकै त्यसलाई नै गरेर यो नयाँ त्यसले चाहिँ कसरी गर्छ भन्ने कुरा भयो होइन। ल हेर्नु है त, यसको रेस्पोन्स चाहिँ के आयो, एनी रिसर्च अन यो ह्युमन मेसेज भयो, AI message query alienation research query भन्यो, who are you भनेर यसले एलएलएम भन्ने दियो होइन। यसले त्यो रिसर्चहरू सबै हाइड गरेछ है। म एकचोटि फेरि रन गरेर हेर्छु। हेर्नु है, यो चाहिँ हेर्न खोजेको चाहिँ होइन। हेर्नु है, यसमा चाहिँ के गरेछ, any research on existence of AI भनेको टुल कल गरेछ, टुल कल गरेपछि टुल आइडी यो गरेछ, विकिपिडिया भन्ने कल गरेछ होइन। अनि त्यसपछि आरसी भन्ने कल गरेछ है। त्यसपछि यसले त्यसको समरी पनि दिएछ हेर्नु है। यहाँनिर समरी हामीले भने जस्तै सुरुमा के गरेछ, एक्जिस्टेन्स अफ एलियन्स भने कहाँ गऱ्यो, विकिपिडियामा। त्यसपछि त्यसलाई नै टुलबाट आएको यो मेसेज होइन, यो विकिपिडियाले दिएको मेसेज। त्यसपछि यसलाई चाहिँ समरी गरेर यहाँ समरी दिनु भनेको समरी दियो। अर्को चाहिँ who are you भनेको डाइरेक्ट मेसेज गर्यो होइन। यसलाई चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने पुरै देखिन्छ है मेसेज। हेर्नु है, सुरुको के गर्यो, एक्जिस्टेन्स आरसी भन्नेले कल गर्यो होइन, त्यसले दियो। त्यसपछि विकिपिडियामा खोज्यो एक्स्ट्रा टेरेस्ट्रियल लाइफ भन्ने समरी, त्यसपछि समरी दियो हामीले भनेअनुसार होइन। दुईवटा कल गरेछ यसमा है, पेज समरी लाइफ समरी भनेर छ there is. अनि त्यसपछि वान लाइन त्यो वान सेन्टेन्समा भन्दाखेरि चाहिँ उसले के गरेछ, there is ongoing research about existence of aliens but no conclusive त्यो भनेर गरेछ होइन। अब हेर्न, उसले चाहिँ मल्टिपल टुल्स कल गरिरहेछ होइन, अनि त्यसपछि फेरि एलएलएम कल गरिरहेछ, एन्ड भइरहेको छैन होइन। जहिलेसम्म जुन खोजेको एन्सर छैन उनीहरू चाहिँ एलएलएम कल गरिरहेछ। लास्टको चाहिँ who are you भनेको I'm artificial intelligence model न, यो चाहिँ सिम्पल भयो होइन। आज सिक्नुपर्ने आर्किटेक्चर चाहिँ रियाक्ट आर्किटेक्चर हो होइन। यो चाहिँ अलिक कम्प्लेक्स एप्लिकेसनहरू बनाउनलाई युज हुन्छ। एक्ट भनेको चाहिँ मोडलको इनपुटमा गर्छ, त्यसले आउटपुट चाहिँ फेरि एलएलएमलाई पठाउँछ, अब्जर्भ गर्छ, त्यसपछि त्यो अनुसार रिजन गर्छ। हुन्छ, आजलाई यति गरौँ।